सकिएको आर्थिक वर्ष हिजो सकिएको 16 करोड 66 लाख तर्फ 85 करोड 33 लाख 43 हजार 403 रुपियाँ मात्र। वित्तीय व्यवस्थातर्फ अरू यो सामाजिक सुरक्षातर्फ पनि ठुलो बजेट छ, खर्च छ। त्यो भनेको 38 करोड 56 लाख 9 हजार मात्र गरेर जम्मा जम्मी 2 अरब 41 करोड 82 लाख 27 हजार 633 रुपियाँ यति चाहिँ खर्च भएको देखिन्छ। यो जनसहभागिताको भरतपुर महानगरपालिकामा यो लागत सहभागिता भनेर पनि चिन्छौँ हामीले। यसको अनुमानित आन्तरिक आय जम्मा जम्मी हामीले अनुमान गरेको 88 करोड 34 लाख 68 हजार थियो भने वास्तविक रूपमा हिजोसम्मको लगत हेर्दा 49 करोड 9 लाख 87 हजार 831 रुपियाँ आम्दानी भएको देखिन्छ। यसमा अलिकति ग्याप पनि हामी देख्छौँ। यो भनेको हाम्रो लागि चुनौती हो। हामीले कसरी हाम्रो आम्दानी बढाउँदै अगाडि बढ्न सक्छौँ, कसरी सुधार गर्न सक्छौँ भन्ने यसलाई हामीले चुनौतीको रूपमा सुधार गर्नुपर्ने पक्षको रूपमा लिएका छौँ। यहाँ प्रस्तुत गरिएको छ, हामीले वितरण पनि गरेका छौँ। घोषणा गरेको 3 अर्ब 34 करोड 5 लाख 86 हजारको बजेटलाई विभिन्न विषयमा विनियोजन गरेको तालिका यो भएको हुनाले म सरलाई एकचोटि भन्दा अगाडि बढ्छु। पूर्वाधार विकासमा सबभन्दा बढी 1 अर्ब 44 करोड विनियोजन भएको छ। आर्थिक विकासको क्षेत्र जहाँ कृषि, पशुपालन, पर्यटन, सहकारीका यी विषयहरू समेटिन्छन्, त्यसमा 4 करोड 50 लाख। वातावरण र विपद व्यवस्थापनतर्फ 12 करोड। यो भित्र विभिन्न विषयहरू छन्, त्यसको व्याख्या, एक्टिभिटी, परियोजना तहसम्मकै हाम्रो बुकमा आउनेछ। संस्थागत विकास र सेवा प्रवाह सुशासन, यसमा 4 करोड। वित्तीय सुशासनमा यसमा राजस्वमा सुधारका विषयहरू पनि पर्छन्, 70 लाख। सामाजिक विकास, शिक्षा, स्वास्थ्य लगायतको विषय यसमा समेटिन्छ, त्यो 3 करोड 10 लाख। त्यसै गरी केन्द्रीय सरकारबाट सशर्त अनुदान 77 करोड 58 लाख, यो हाम्रो रिसोर्स हो। त्यसै गरी प्रदेश सरकारबाट प्राप्त 13 करोड 77 लाख 86 हजार। प्रशासनिक खर्चतर्फ 29 करोड 40 लाख। सामाजिक सुरक्षातर्फ अघि हामीले गत वर्ष 38 करोड प्लस खर्च गरेका थियौँ भने यो वर्षको लागि 45 करोड विनियोजन भएर छुट्याइएको छ। यसरी जम्मा जम्मी 3 अर्ब 34 करोड 5 लाख 86 हजारको बजेट हामीले यो विनियोजन गरेर यसलाई पनि एक्टिभिटी तहमा बाँडेर पुस्तिका प्रकाशित गर्ने क्रममा छौँ। आज छोटकरी भए पनि, सारांशको रूपमा भए पनि यो जानकारी प्रवाह गर्न पाउँदा यहाँहरूले पनि यसमा सरोकार राख्ने विषय, हामीले सार्वजनिक निकायको रूपमा सूचना प्रवाह गर्नुपर्ने विषय भएको हुनाले भए त्यसको लागि पनि छुट्याउन चाहन्छु। धन्यवाद।
तर आउँदो वर्ष हामीले 75 करोड हाराहारी कति त्योभन्दा बढी राखेका छौँ। हो, सम्भावना के छ, त्यो म्याच हुन सक्ला?
यहाँ उल्लेख गर्नु पाएको नामहरू थियो र टोटल 1 अर्ब 16 करोड खर्च हो।
माथि राखिएको थियो सबभन्दा माथि
यो अरू अरू नगरपालिकाको पनि हेर्दाखेरि जम्मा यो चालु खर्च जम्मा 25% 28% हुन्छ। यहाँको चाहिँ के देखियो भने चालु खर्च 70% देखियो, यता विकास खर्च थोरै देखियो।
किन होला भन्ने सरोकार
यो किन हो यस्तो? अन्तको तुलनामा सर राज्यकै पनि जम्मा यो चालु खर्च 20% 21% भन्दा हुँदैन, यो महानगरपालिका किन यति धेरै देखियो?
भए अझै राम्रो हुन्थ्यो होला। त्यो सरकारको लागि धन्यवाद दिँदै यसलाई हामीले अब आगामी दिनमा व्यवस्थित गर्नेछौँ पर्छ भनेर हामी अगाडि बढ्दैछौँ। यसमा फेरि पनि मिडियाकर्मीको पनि सहयोग आवश्यक देखिन्छ। मिडियासँग यस्तै खालको प्रेस मिट गरेर अगाडि सार्वजनिक गर्नेछौँ। यति भनेर
सरलाई एकछिन सरसँग सोधेँ सर यो।
सिभिल सरसँग।
अस्पतालदेखि पूर्व भित्र र समीप सञ्चालन हुने हो। सेवा प्रवाहको मोडाली अब जिल्लाका निर्माण गर्ने भन्ने हिसाबले आएको छ। त्यो चाहिँ भदौ 1 देखि नयाँ कानुन लागू हुँदैछ, फौजदारी संहिता र देवानी संहिता। त्यस्ता अभियोगहरूमा जेल सजाय खास गरी 16 वर्षदेखि 18 वर्ष उमेर समूहको अहिले कारागारमा रहिराखेका व्यक्तिहरू चाहिँ अब नयाँ कानुनले 18 वर्षभन्दा मुनिकालाई चाहिँ बालबालिका तोकेको हुँदाखेरि त्यो फरकका चाहिँ कैदीहरूलाई छुट्टै गृहमा राख्नुपर्ने बाल सुधार गृहमा भएको हुँदा र त्यो चितवन जिल्लामा नै निर्माण हुने भएकोले हामीले अहिले रहेको सिँचाइका विभिन्न कार्यालयहरू बसेको सिँचाइ योजनाको नाममा रहेको जग्गाको कारागारदेखि ठ्याक्क पश्चिमपट्टि र बाल मन्दिरको उत्तरपट्टिको कुनाको भागको झन्डै एक रोपनी एक बिघा 4 कट्ठा जग्गा चाहिँ त्यो बाल सुधार गृहलाई दिने सिफारिस गर्ने निर्णय पनि भएको छ। त्यो सिफारिस गरेर गृह मन्त्रालय मार्फत अगाडि बढेको छ। सम्भवतः त्यो क्याबिनेटले डिसिजन गरेर त्यहाँ चाहिँ बाल सुधार गृह चाहिँ बन्ने प्रक्रियामा छ। धन्यवाद।
प्रमुख ललितेज्यू, वडा अध्यक्षज्यूहरू, यस विचार।